नमस्ते, अभिवादन। कार्यक्रम नमस्ते युरोप दम्पतिमा यहाँलाई हार्दिक स्वागत छ। म बिमला। दर्शकवृन्द, यो कार्यक्रममा स्वदेशमा होस् या विदेशमा आफ्नो दाम्पत्य जीवनलाई कसरी अगाडि बढाइरहनु भएको छ, उहाँहरूको दाम्पत्य जीवनका रमाइलो प्रसङ्गहरूलाई तपाईँ सामु प्रस्तुत गर्दै हरेक हप्ता नयाँ दम्पतिका साथ हामी आउने गर्छौँ। र यो क्रममा आज मसँग हुनुहुन्छ काउन्सिलर डाक्टर बच्चु कैलाश कैनी। उहाँ क्विन्स एलिजाबेथ हस्पिटल विलविचमा सिनियर म्यानेजरको रूपमा पनि कार्यरत हुनुहुन्छ भने उहाँ डार्टफोर्ड बोरो काउन्सिलको काउन्सिलर पनि हुनुहुन्छ। साथै उहाँ साहित्यकार हुनुहुन्छ, ब्लगर हुनुहुन्छ, राम्रो राम्रो कथा लेख्नुहुन्छ। मधुपर्कमा म उहाँको पनि फ्यान थिएँ कुनै जमानामा, निकै राम्रो राम्रो कथाहरू लेख्नुहुन्थ्यो। आज उहाँ हामीसँग हुनुहुन्छ भने उहाँको जीवन सङ्गिनी यशोदा कैनी हुनुहुन्छ श्रीमती। उहाँहरू दुवैजना आज हामीसँग हुनुहुन्छ। पहिले उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। दुवैजनालाई हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
सन्चै छौँ हामी।
म त तपाईँको कथाको फ्यान हो बच्चुजी।
हजुर हजुर
कथा सुनाऊ भने अब फेरि तपाईँहरूको वैवाहिक कथा कसरी सुनाउने होइन, त्यसलाई छोडेर अब एउटा कथाकै रूपमा तपाईँहरूको वैवाहिक जीवनलाई अगाडि सारौँ न।
हजुर।
कसरी भेट भयो, कहाँ भेट भयो, लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो होइन?
हामी म 2045 सालमा।
म त यशोदाजीबाट सोधेँ कसो भयो
हस् हस्, thank you.
त्यो उहाँ हाम्रो घरको नजिकै पढाउनुहुन्थ्यो त्यो बेलामा होइन।
भनेपछि
मेरो एसएलसी सकिसकेको थियो, नजिकै पढाउन भर्खर भर्खर आफ्नो।
त्यसो भने मास्टरजी पनि हुनुहुन्थ्यो उहाँ।
हजुर। अनि एक दुईपटक देखेको थियो त्यहाँबाट।
हामी यो कति वर्ष अगाडिको कुरा गर्दैछौँ?
26 वर्ष, अब 25 वर्ष त बिहा भयो नि,
ओ my God,
27 वर्ष, 27
26 27।
भने अझै पनि तपाईँहरू त्यति नै 25-26 वर्षको देखिनुहुन्छ भनेपछि त्यति बेला कस्तो होला?
28।
अनि
म 2045 सालमा बिकम पढ्नको लागि काठमाडौँ आएँ। अनि काठमाडौँ आएपछि जागिरको खोजीमा इभिनिङ कलेज पढ्थेँ म। अनि जागिरको खोजीमा म पहिला पनि टिचिङ गर्थेँ। एसएलसी दिएपछि लगत्तै म टिचिङ गर्थेँ दमौलीमा मेरो जिल्लामा। अनि त्यसपछि काठमाडौँ बिकम पढ्न आएपछि फेरि टिचिङको खोजीमा थिएँ। अनि म चाहिँ उनको गाउँ इन्द्रायणीमा एउटा राष्ट्रिय माध्यमिक विद्यालय भन्ने स्कुलमा त्यहाँ माध्यमिक शिक्षा, गणित शिक्षा, म्याथमेटिक्स टिचरको रूपमा उनको गाउँमा पढाउन गएको थिएँ। यो 45 सालको कुरा। अनि त्यसपछि त्यहाँ हाम्रो भेट भयो, 45 सालमा उनको गाउँ भेट भयो
यशोदाजीले यो फुच्चे मास्टर को होला भनेर भएन?
45 सालभन्दा अलिक पछि नै होला, 47।
45 सालतिर। अनि त्यसपछि हाम्रो प्रोपर भेट हुने जुन अब बिहे वैवाहिक जीवनसँग गाँसिने भेट हुने चाहिँ यो 2046 47 सालतिर, 47 सालको आसपासतिर चाहिँ उनी पिके क्याम्पसमा पढ्थिन्। अनि म दिउँसो टिचिङ जब गर्थेँ, बेलुका कलेज पढ्थेँ। अनि त्यो बेलामा नेपाली कङ्ग्रेसको पार्टी अफिस पिके कलेज र पुतली सडकको चोकको बिचमा पार्टी अफिस थियो। अनि म 3:30-4 बजी स्कुल छुट्टी भएपछि युजली पार्टी अफिसमा जान्थेँ म। अनि उनी चाहिँ त्यो बाटो नै कलेजबाट, उनी मैतीदेवी बस्थिन्, अनि कलेजबाट घर जान्थिन् उनी चाहिँ। अनि त्यो बेलामा हाम्रो बेला बेलामा भेटघाट भयो, मतलब बोलचाल पनि, हाई हेलो बोलचाल पनि भयो।
बोलचाल पनि हुन्थ्यो? अनि के को माध्यमबाट बोल्नुभयो त सुरुमा भन्नु न?
सुरुमा पहिले नै
होइन, त्यो टिचर देखेको थियो नि त, त्यो स्कुलमा गएको देखेर भेटेको, त्यति देखेको चाहिँ त्यो खास भेटेको चाहिँ थिएन, नयाँ टिचर भनेर देखेको चाहिँ।
अनि सरी, अनि त्यसपछि त्यहाँ भेट हुँदा हुँदै सामान्य भेटघाट भयो, त्यसपछि बोलचाल भयो।
अनि
अनि त्यसपछि म उनी फर्केर कलेजबाट घर जाने क्रममा हामी त्यहाँ गफगाफ गर्दै यसो त्यो उकालो माथिसम्म, माथि त मैदेवी जाने बाटोसम्म गफगाफ गर्दै जान्थ्यौँ हामी। अनि त्यसपछि त्यो चरण केही समय 47 48 सालसम्म केही समय त्यो भेटघाट हुने चरण भयो। अनि त्यसपछि के भयो भने उनको घरमा कसैले हामी भेट्छौँ भन्ने कुराको जानकारी गराएछ कसैले, अब थाहा भयो घरमा, हामी
तर तपाईँहरू बिच त्यस्तो खालको रिलेसन होला हामी भन्ने त केही पनि छैन नि
थिएन,
थिएन।
होइन मनमा?
मैले कहिले पनि त्योभन्दा अगाडि बिहे गर्ने अथवा रिलेसनमा जाने अथवा कसैलाई सँग माया प्रीति गाँस्ने कुरा सम्झेको सोचेको पनि थिइनँ। हाम्रो बिचमा त्यसरी एकान्तमा भेट्ने अथवा चाहिँ डेटिङ जाने अथवा चाहिँ लभ लेटरको आदान प्रदान गर्ने अथवा चाहिँ टेलिफोनबाट सम्पर्क गर्ने त्यस्तो त्यही सम्बन्धै थिएन। तर त्यो कुरा उनको घरमा थाहा भएपछि उनलाई कसैले भन्यो घरमा, अनि त्यो कुरा घरमा उनलाई सोधेछन्। अनि उनले एक दिन मलाई के भन्नु भने, मेरो घरमा चाहिँ यस्तो यस्तो कुरा भयो अनि मेरो चाहिँ बिहा गरिदिने कुरा छ भनेर उनलाई घरमा भनेछन्। त्यो कुरा
म भेट्न सक्दिनँ, अब हामी भेट्दैनौँ, अब केही पनि थिएन, भएको नि केही छैन। उहाँले अब I love you भनेको छैन, हामी दुईजना केही गरेको छैन, भेटेको भरमा नै अब छोरी त अब यस्तो छ, बिहा गरिदिनुपर्छ, हजुरबुवाहरूलाई कसैले लगाइदिएछ होइन।
घरमा चाहिँ त्यस्तो कुराहरू काट्न थाले भनौँ न होइन हाम्रो।
अब हजुरबुवा त पुरानो सोचाइको मान्छे होइन, अब त्यो नातिनीको बिहा चाहिँ गर्ने अब कोही छ भने भन, नभयो भने अब 1-1.5 महिनामा त अर्को कोहीसँग बिहा गरिदिन्छु भने।
त्यसपछि त्यो कुरा मैले थाहा पाएँ। अनि मैले नि उनलाई के भने भने म पनि त बिहा गर्ने योग्य छु नि भनेर मैले त्यो कुरा उनलाई भनेँ। त्यो वास्तवमा एकदम सिरियस कुरा थिएन। अनि उनले त्यो जिस्काएँ।
फ्याट्ट जिस्काउनु भयो।
अनि त्यो कुरा उनकोबाट त्यो बेलामा कुनै प्रतिक्रिया आएन, तर त्यो कुरा चाहिँ घरमा भएछ। म पनि बिहे गर्न तयार छु भन्ने कुरा चाहिँ उनले घरमा गरेछन्, त्यो कुरा भयो। अनि त्यसपछि उनको बुवाले मलाई एक दिन भेट्ने खबर पठाउनु भयो। अनि घरमा मैले पनि कुरा गरेँ, खासै त्यस्तो सिरियस त थिएन, तर पनि अब त्यस्तो कुरा भइसकेपछि के हो त घरमा भनेर। मेरो अङ्कल हुनुहुन्थ्यो सामाखुसीमा, अनि मेरो मामा पनि दमौलीबाट त्यही बेला आउनुभएको थियो। अनि उनको घरमा मैले खबर गरेँ, उनी मैद्यमै बस्थेन्। अनि म चाहिँ मामा र काकालाई लिएर, मेरो अङ्कल र मामालाई लिएर उनको घरमा हामी गयौँ। तर उनको घरमा उनी र उनको बहिनी, ठुलो बुवाको घरमा उनी र उनको बहिनी मात्रै रहेछन्, ठुलो बुवा पनि हुनुहुन्थेन, उहाँ अफिसमा हुनुहुँदो रहेछ। अनि अफिसबाट आइ नपुगेको समय थियो, बेलुका इभिनिङ 5-6 बजेको समयमा हामी गएको थियौँ। अनि भेट भयो उनीहरूसँग पनि। अनि हामी फर्क्यौँ, दिदीबहिनीसँग भेट भयो, दिदीबहिनीसँग भेट भयो।
दिदीबहिनीसँग त भेट भयो।
अनि हामी फर्क्यौँ। अनि फर्किसकेपछि अनि फेरि उनको बुवालाई भेट्नलाई भनेर म स्कुलमै पढाउँथेँ, खबर पठाउनु भएको छ
बच्चा चाहिँ एउटा अनेस्टली भन्नुहोस् होइन, बिहाको कुरा चलिरहेछ, भेटघाट मात्रै छ, मनमा त मन परापराइ त थियो नि तपाईँहरूले होइन यशोदाजी?
थियो, त्यो चाहिँ डेफिनेटली थियो। मन पराए पराए हुनाले
मलाई चाहिँ अब बिहा नै गर्ने होइन, बिहा गर्ने भएपछि उहाँलाई देखेको होइन, चिनेको, उहाँसँग चाहिँ बिहा गर्नु पाए हुन्थ्यो नि, अब चिन्दै नचिनेको मान्छेसँग गर्नुभन्दा होइन, अनि गर्नु पाए हुन्थ्यो, ठिक केटा त ठिकठाक छ भन्ने लाग्यो।
मनमा एक खालको मन केटा त राम्रो छ होइन।
हजुर लागेको थियो।
कति वर्ष तपाईँ 2-3 वर्षको तपाईँहरूको चिनजान त थियो नि?
2-3 वर्षको चिनजान थियो। अनि त्यसपछि के भयो भने अनि उनको बुवालाई मैले भेटेँ।
ए
अनि म चाहिँ अब तनहुँको मान्छे, यिनी चाहिँ काठमाडौँको इन्द्रायणीको मान्छे। अनि मेरो ब्याकग्राउन्डको बारेमा बुवाले सोध्नुभयो, मेरो इन्ट्रेस्टको बारेमा, ब्याकग्राउन्डको बारेमा। He is third gentleman, he is still gentleman. अनि कुरा गर्नुभयो। अनि मैले आफ्नो कुराहरू बताएँ। अनि अब त्यसपछि त्यो कुरा घरमा भयो। अनि दोस्रो चरणमा अनि उनको मुवासँग मेरो भेट भयो। त्यो चाहिँ अलिकति टफ इन्टरभ्यू थियो, त्यो चाहिँ इन्टरभ्यू नै थियो।
ए इन्टरभ्यू नै दिनु पर्यो।
त्यो चाहिँ मैतीदेवीमा उनी, म र उनको मुवा आमासँग भेट भयो हाम्रो। अनि भेट भएपछि त्यहाँ समस्या के थियो भने म चाहिँ अब तनहुँबाट काठमाडौँ आएर अब एउटा कोठामा बस्ने, अनि दिउँसो स्कुल पढाउने, अनि बेलुका चाहिँ म कलेज पढ्ने। मेरो क्रेडिबिलिटी, मेरो पारिवारिक पृष्ठभूमि, अब मैले छोरी पाल्न सक्छु कि सक्दिनँ भन्ने मेन कुरा चाहिँ त्यसमा फोकस भयो।
सक्छ कि सक्दैन
अनि म चाहिँ अब हुन त म एसएलसी दिएदेखि नै पढाउँदै आइए पनि मैले प्राइभेट, आइबी पनि मैले प्राइभेट पास गरेँ।
सेल्फ।
अनि काठमाडौँ आएपछि पनि मैले दिउँसो स्कुल पढाउने, ट्युसन पढाउने, अनि बिहान बेलुका घरमा पनि ट्युसन पढाउँथेँ म्याथमेटिक्स सेकेन्डरी स्कुलमा। अनि म आफू चाहिँ एकदमै इन्डिपेन्डेन्ट, सेल्फ मेड थिएँ त्यो बेलामा पनि, अहिलेसम्म पनि त्यस्तै छु म। अनि त्यो कुरा चाहिँ अलिकति प्रमुख विषय थियो उनको तर्फबाट। मेरो तर्फबाट चाहिँ मेरो घरमा चाहिँ अलिकति मेरो फ्यामिली पारिवारिक पृष्ठभूमि चाहिँ अलि मेरो बुवा धेरै वर्ष राजनीति गरेको, धेरै वर्ष जेल बसेको, प्रजातन्त्रको लागि लडेको मान्छे। अनि त्यो चाहिँ अलिकति उदार थियो मेरो फ्यामिली चाहिँ। र हाम्रो जात पनि उनी चाहिँ छेत्री, म चाहिँ बाहुन। त्यो पनि अर्को समस्या त्यो बेलामा। अब मायाप्रीति नै सामान्य चिनजानलाई अब मन परापरा भए पनि त्यो चाहिँ त्यो बेलाको चाहिँ अलिकति सिरियसली लिने, भेटघाट हुँदाखेरि पनि सिरियसली लिने चलन थियो। अनि उनको आमासँग कुरा भएपछि त्यो चाहिँ अलिकति टफ इन्टरभ्यू थियो। अनि त्यो इन्टरभ्यू चाहिँ अब ठिकै छ भन्ने कुरा भयो।
एक दुईवटा क्वेसन सुनौ न यशोदाजी, भन्नुहोस् त, तपाईँ सपोज अहिले आमा
हजुर, होइन त्यो बेलामा
हजुर।
ज्वाइँको इन्टरभ्यू लिँदै हुनुहुन्छ,
अनि त्यही हो, अब मम्मीले त्यस्तै छ, घर कस्तो छ के छ होइन, अब फ्यामिली ब्याकग्राउन्ड सोध्नु भयो होला होइन।
तिमीले मेरो छोरी पाल्न सक्छौ? तिमी
हो
उहाँ हुनुहुन्थेन त्यति बेला?
अनि त्यसपछि
थियो, तिमी
मलाई त्यति यादै भएन त्यो बेला, त्यस्तै नर्भस
याद छ होइन, तर
मनमा अब एक्सेप्ट हुन्छ हुँदैन होइन, बच्चुजीलाई एक्सेप्ट हुन्छ हुँदैन भन्ने पिर त थियो होला नि होइन?
भयो, डर लागिरहेको थियो होइन। हजुर थियो थियो। अब उहाँलाई अरू त केही चिनेको पनि थिएन, नाम मात्रै चिनेर उहाँलाई देखेको मात्रै हो, फ्यामिली होइन, घर कतै मलाई लाग्थ्यो थानकोटभन्दा टाढा नेपाल छ नि जस्तो पनि लाग्दैन थियो मलाई त्यो बेलामा।
तपाईँले पनि रिस्क चाहिँ लिइरहनु भएको छ।
अनि सोचेँ त्यो त्यस्तै भयो, उहाँले पाल्न सक्नुहुन्छ सक्नुहुन्न, अनि के गर्ने कसरी गर्ने विचार छ, घर पनि छैन काठमाडौँमा होइन। अनि त्यस्तै सोध्नु भयो। अनि भर्खर दुईजना यति सानो उमेर छ, के गर्ने।
म हो ठिक हो, म 21 म 21 वर्षको थिएँ, उनी 18 वर्षको थिइन् जम्मा।
तपाईँ तपाईँ 21 मात्र।
अनि त्यो बेलामा चाहिँ अलिकति सानो उमेर, अनि फेरि मेरो घरमा मेरो बुवा हुनुहुँदैन थियो, बुवा बितिसकेका हुनुहुन्थ्यो, अनि मुवा मात्रै हुनुहुन्थ्यो। अनि काठमाडौँमा चाहिँ मेरो दिदी, मेरो काका काकी, म, हाम्रो फ्यामिलीबाट चाहिँ त्यति थियौँ। अनि त्यो बेलासम्म पनि, इभन बिहेको बेलासम्म पनि उनको फ्यामिलीबाट मेरो घरको अरू कोही मेम्बरसँग पनि भेटघाट भएको होइन, सिर्फ मसँग भेटेको भरमा मात्रै त्यो बिहा चाहिँ टुङ्गिएको
ओहो, तपाईँको त्यो जुन मेहनत देखेर नै बढी उहाँहरू चाहिँ प्रभावित हुनुभयो।
हुनुपर्छ। त्यो बेलामा चाहिँ उहाँहरूलाई अझै पनि मेरो विचारमा डाउट हुन सक्थ्यो, लागेको थियो, डेफिनेटली डाउट थियो, पाल्ने हो कि होइन घरमा।
यशोदाजीले केही बढी उ गर्नुभयो, फोर्स गर्नुभयो
त्यो बेलामा हो कि मलाई उहाँहरूले माया गर्नुभएर हो कि होइन, त्यो तर हाम्रो घर हुन्छ त्यति धेरै सिरियसली उहाँले सोच्नु पनि भएको थिएन होला सायद, मेरो जिद्दी थियो कि सोच्या हो कि है। अनि अब तेरो खुसी हो गर्ने भए गर भन्नुभयो।
मात्रै भन्नुभयो घरमा।
अब सबैजनाले विरोध कसैले पनि गर्नु भएन, त्यति खुसी पनि कोही पनि हुनुहुन्थेन।
तपाईँलाई अलिकति मनमा अलिकति डर भएन भोलि गएर घर कता छ, के छ, परिवार कस्तो छ होइन?
मलाई लाग्दै लागेन।
अब बाहिर सामान्य गफसप मात्रै भएको छ, काठमाडौँदेखि बाहिरको संसार तपाईँले देख्नु भएको छैन होइन?
यहीँ हजुर देखेको छैन।
बाहिरको भन्छन् के छ कसो छ भनेर, के चाहिँ त्यस्तो देख्नुभयो र तपाईँ उहाँप्रति आकर्षित हुनुभयो र त्यत्रो जिम्मेवारी लिनुभयो, डिसिजन?
मलाई चाहिँ विश्वास थियो उहाँमाथि होइन, विश्वास थियो। अनि फेरि के भने उहाँ अब मेहनती देखेको थिएँ मैले, पढ्दै पढ्दै जब गर्दै गर्ने एउटा भएको कारणले केही पनि दुःख हुन्छ जस्तो लागेन मलाई, लागेन, बिल्कुलै लागेन।
लाग्दै लागेन है। बच्चुजी, तपाईँलाई चाहिँ के देख्नुभयो यशोदाजीमा त्यस्तो जो तपाईँलाई चाहिँ भोलि गएर ह्याप्पिली लाइफको लागि एउटा सुइटेबल पार्टनर हो भनेर डिसिजन गर्नुभयो?
मैले चाहिँ सबैभन्दा एक त उनको सिम्प्लिसिटी, अनि अर्को कुरा चाहिँ अब राम्रो पनि सिम्प्लिसिटी पनि, अनि व्यवहारिक पनि। अब सामान्य कुराकानी हुँदाखेरि, घर व्यवहारको कुरा हुँदाखेरि, मेरो घरको कुरा हुँदाखेरि अथवा उनको घर व्यवहारको कुरा हुँदाखेरि पनि त्यो सबै कुराहरू चाहिँ मलाई मन पर्यो। वास्तवमा मैले त्यो बेलासम्म, जुन बेला यो बिहेको कुरा हुँदै थियो त्यो बेलासम्म चाहिँ मैले इनफ्याक्ट म चाहिँ डिग्री गरेपछि, मास्टर्स गरेपछि मात्रै बिहा गर्नुपर्छ, मलाई घरमा बिहा गर्नुपर्छ भन्ने प्रेसर पनि थिएन, मैले बिहा गर्छु भनेको पनि सोचेको थिइनँ।
हतारो पनि थिएन।
अनि अब पछि त्यो कुरा भइसकेपछि अब एक किसिमको म अप्ठ्यारो
यशोदालाई अर्कोलाई लगिदियो भने टेन्सन हुन्छ भन्ने तपाईँलाई त्यहाँ भयो।
भन्ने भएपछि अनि बिहा गरौँ त ठिकै छ। अब म चाहिँ कन्फिडेन्ट थिएँ कि म अब त्यो बेलासम्म पनि जे भए पनि सेकेन्डरी स्कुलमा म्याथमेटिक्स पढाउँथेँ, ट्युसन पढाउँथेँ। अब जागिर चाहिँ निमाविको, सरकारी स्कुलको निमाविको जागिर थियो, माविमा पढाउँथेँ।
इन्कम
अनि भत्ता दिन्थ्यो मलाई सर्टेन एमाउन्ट चाहिँ माविमा पढाएको भए।
राम्रै इन्कम सोर्स थियो तपाईँलाई त्यति बेला।
जस मलाई पढ्न पुग्ने अनि घर परिवारलाई अलिकति हेर्न पुग्ने, अलिकति बचत समेत गर्नु पुग्ने, त्यो बेलाको काठमाडौँको स्थितिमा चाहिँ गर्नु पुग्ने आम्दानी थियो र म आफै कन्फिडेन्ट थिएँ के गर्न सक्छु। अर्को चाहिँ मेरो घरतिर के थियो भने बिहे गरेपछि बिग्रने हो कि,
चाँडै बिहा गऱ्यो भन्ने थियो,
21 वर्षको उमेरमा बिहे गर्न खोज्यो, अब यसको पढाइ बिग्रने हो कि, म चाहिँ राम्रो पढ्ने मान्छे, आइए प्राइभेट दिँदाखेरि पनि फर्स्ट डिभिजन पास गरेको थिएँ। अनि दिउँसो पढाएर बेलुका मैले बिकम पढ्दाखेरि पनि मेरो फर्स्ट इयर चाहिँ, त्यो बेला सेकेन्ड इयर पढेको थिएँ, फर्स्ट इयर चाहिँ मैले फर्स्ट डिभिजनै ल्याएको थिएँ त्यो बेलामा। अनि त्यो आदि इत्यादि कारणले गर्दाखेरि चाहिँ अब एक किसिमको पढाइ बिग्रिनु भयो भन्ने चाहिँ थियो। तर इनफ्याक्ट त्यो चाहिँ अदर वे राउन्ड भयो, किनभने मैले बिए गरेपछि नै बिकम पास गरेँ, अनि बिएड, बिएल, एमबिए, हस्पिटल म्यानेजमेन्टको मास्टर्स डिग्री, त्यसपछि अहिले पिएचडी गरिन्जेलसम्म, यहाँ लन्डनबाट पिएचडी गरिन्जेलसम्म चाहिँ उनको जुन रोल छ सपोर्टिभ भयो मेरो पढाइमा चाहिँ।
अहिले डक्टर, पिएचडी,
त्यो चाहिँ जुन बेलाको त्यो बेलाको सोचाइ थियो, त्यो बेलाको सोचाइ चाहिँ
बिहा गरेर बिग्रन्छ भन्ने थियो।
उनको
त्यसलाई गलत साबित गरिदिनु भयो।
पनि पढाइ कन्टिन्यू भयो, मैले पनि पढेँ, त्यस कारणले गर्दाखेरि त्यो चाहिँ एक किसिमले गलत साबित भयो। त्यो
कस्तो रहेछ त त्यहाँनिर त्यो मेन त्यो खेल्ने कि चाहिँ कसरी मान्छेलाई त्यस्तो प्रभाव परेको छ, अथवा कोही न कोही त त्यसरी बिग्रिए अथवा भएर न त्यो एक खालको बस्यो होइन, तर तपाईँहरूमा त्यो भयो, कसरी मनलाई डिटर्माइन गरेर चाहिँ अगाडि बढ्नुभयो?
त्यही हो।
एक त मेरो नेचरै हो त्यो। मैले भनिहालेँ एसएलसी दिएको 15 दिनपछि मैले पढाउन सुरु गरेँ। जुन स्कुलबाट एसएलसी दिएँ त्यही स्कुलमा मैले पढाउन सुरु गरेँ। त्यसपछि नै मैले पढ्ने र आफूलाई अपडेट गर्ने, मेरो सानो एउटा गाउँको स्कुलमा पढाएँ, त्यसपछि सदरमुकामको स्कुलमा गएर पढाएँ, त्यसपछि काठमाडौँको स्कुलमा पढाएँ, अनि त्यसपछि डिटर्मिनेसन, त्यसपछि पढाइ पढाउँदा पढाउँदै ग्रेजुएसन बिकम गर्ने बित्तिकै म नेपाल हार्ट फाउन्डेसनमा कार्यक्रम अधिकृत भएँ।
अब अहिले यहाँ बेलायतमा।
त्यसपछि शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र बन्यो, त्यसको पहिलो कर्मचारी बनेँ, त्यसपछि प्रशासन प्रमुख बनेँ, 10 वर्ष प्रशासकीय प्रमुखको हिसाबले त्यहाँ काम गरेँ। मेरो विचारमा अनि यहाँ बेलायतमा आएँ, बेलायतमा आए पनि एक महिनाभित्रै मेरो एनएचएसमा जागिर भयो। त्यसपछि एनएचएसकोमा चाहिँ म पनि जुनियर स्टाफ मेम्बर स्टाफबाट सुरु गरेँ, अनि 3-3.5 वर्षमै सिनियर म्यानेजमेन्टमा ब्यान्ड 8 चाहिँ म पुग्न सफल भएँ। यो सबै मेरो यात्रा एसएलसी दिएपछि, अहिले ठ्याक्कै 30 वर्ष भयो, एसएलसी दिएपछि अहिलेसम्मको यात्रामा चाहिँ मलाई के लाग्छ भने सबैभन्दा ठुलो कुरा चाहिँ सपना देख्नुपर्छ, अनि त्यसपछि डिटर्मिनेसन हुनुपर्छ, त्यसपछि त्यही अनुसारको सपना देखेर डिटर्मिनेसन भएर हार्डवर्क भएन भने पनि सफल हुँदैन। त्यही अनुसारको चाहिँ हार्डवर्क गर्नुपर्छ। मैले मेन कुरा सिकेको
अनि त्यहाँनिर त्यो यशोदाको क्यारेक्टर चाहिँ कहाँनिर फिट गर्नु त, कसरी फिट गर्नु?
त्यो बेलामा यशोदाको क्यारेक्टर के भने जस्तो मैले सपना देखेँ अनि त्यसलाई चाहिँ उनले सपोर्ट गरिन्, अनि त्यसपछि त्यसलाई चाहिँ घर सम्हाल्नको लागि जस्तो अब पढाइ गर्नको लागि पनि त समय चाहिन्छ, उनलाई मैले सपोर्ट गर्ने, मैले उनलाई सपोर्ट गर्ने।
यशोदाको पनि त सपना थियो होला होइन, डिटर्मिनेसन थियो होला होइन, गोल थियो होला, कस्तो के थियो कि तपाईँको गोल खालि बच्चुजीसम्म मात्रै थियो?
खास त्यो त मेरो चाहिँ थिएन, किनभने मेरो होइन पढाइ पुरा गर्ने अनि जब सब गर्ने त्यति सोचेको थिएन। पढाइ चाहिँ पुरा गर्नुपर्छ भन्ने चाहिँ थियो, पुरा पुरा गरेँ। त्यस पछाडि अनि त्यो बच्चा बच्ची यताउता भयो, तर जब गर्नुपर्छ भने भए उहाँबाट सपोर्ट थियो। मलाई चाहिँ के भने म चाहिँ अलिक घरमै रमाउने टाइपको भयो कि मलाई बाहिर जाने जब गर्ने भन्दा पनि त्यही ठिक लाग्यो। अनि त्यस्तै
जस्तो बच्चुजी अब पढ्नुहुन्छ पक्कै पनि किताबमा
एकदम हजुर
लाग्नुहुन्छ, उहाँको नेचरै हेर्दा होइन, उहाँले पाउनुभएको त्यो एचिभमेन्टहरू पनि मेहनत बिना छैन।
हजुर।
त्यो मेहनत गरिरहँदा तपाईँलाई कहिलेकाहीँ त मलाई समय कम्ती भयो, कति जहिले तहिले किताबमा डुबिरह जहिले तहिले भन्ने लाग्छ कि लाग्दैन थियो त्यति बेला सुरु सुरुमा बिहा हुँदा?
सुरु सुरुमा त लाग्थ्यो, त्यो बेला त फेरि म पनि पढ्थेँ नि त, अनि केही समय पढ्थेँ, त्यस पछाडि अनि त्यस्तो लाग्दैन। उहाँको फेरि टाइम म्यानेजमेन्ट चाहिँ एकदम राम्रो।
यसलाई फेरि हामी ब्याक जाउँ हामी। तपाईँले भन्नुभयो काठमाडौँदेखि बाहिरको संसार तपाईँले देख्नु भएको थिएन, बिहे भएपछि त जानुभयो नि तपाईँ पक्कै पनि, त्यति बेलाको अलिकति सेयर गर्नुहोस् न।
गएँ अन्त अचम्म लाग्यो, त्यहाँभन्दा टाढा पनि यस्तो नि नेपाल रहेछ, मलाई थाहा थिएन कि। थानकोट कट्दा साथ त्यो उहाँको घर होला, अनि त्यति नै नेपाल भनेको त्यहाँसम्म मात्रै हो भन्ने सोचेको थिएँ। त्यहाँ गएपछि चाहिँ अचम्म लाग्यो मलाई सबै कुराहरू।
जस्तो के केहरू अचम्म लाग्यो त्यति बेला तपाईँलाई, अविस्मरणीय यस्तो पनि रहेछ ओहो भनेर सकिङ अथवा या इन्ट्रेस्टिङ अथवा कस्तो?
त्यस्तै अब काठमाडौँ त्यहाँभन्दा बाहिर चाहिँ अलिक छुट्टै किसिमको इन्भाइरोमेन्ट पाएँ।
अनि गएर गाउँको वातावरण देख्नुभयो होला होइन, अनि बिहानै उठेर दुलैले अब सासूको गोडा मल्नुपर्ने अथवा त्यस्तो गर्नुपर्ने, त्यो के भन्छ गोबर र माटोले लिप्नुपर्ने स्थिति, त्यस्तोहरू पनि बेहोर्नुभयो तपाईँले?
हजुर देखेँ। त्यस्तो थिएन, उहाँको फ्यामिली अलिक उदार किसिमको रहेछ, अब राजनीति गर्ने भएर हो कि बाबा मम्मी सबै छुट्टै।
तैपनि त बिहानै उठेर चुल्हा जलाउनु पर्ने के गर्नुपर्ने त
त्यो उहाँको अरूले नै गर्थ्यो, बुहारीले गर्नुपर्ने थिएन।
अरू
अनि गरेन मैले चाहिँ खास। त्यो बेलामा हामी 2-4 दिन मात्रै बस्यौँ। त्यो बेला हजुरआमा नै बिरामी भएको बेला गएको नि पहिला बिहा, अनि हजुरआमा धेरै सिरियस भएर गयौँ।
पहिलोपटक हजुरआमा बिहे
अनि फेरि हजुरआमा बित्नुभयो। अनि त्यस्तो भयो, बसेकै छैन म 2 हप्ताभन्दा बढी बसेको छैन।
भनेपछि घरमा त्यति बस्नु भएन। ओहो,
दसैँको बेलामा गइन्थ्यो, अनि अरू बेलामा जाँदा पनि अनि सँगै उहाँ
भनेपछि तपाईँ बच्चुजी सँगसँगै बसिरहनु भएको छ, त्यति बिछोडको पीडा भोग्नु भएको छैन
छैन 2 वर्ष चाहिँ उहाँ उता गएको
हामी छुट्टिएको भनेको बिहे गरेपछि उनी अब दसैँको बेलामा र छुट्टीको बेलामा जाने चलन थियो घर।
गाउँ?
अनि त्यसपछि छुट्टी, त्यसपछि म हार्ट फाउन्डेसनमा ग्रेजुएसन गरेपछि हार्ट फाउन्डेसनमा जागिर खान थालेँ। अनि 1994मा म 1.5 महिनाको लागि ट्रेनिङमा न्युजिल्यान्ड गएको थिएँ। अनि त्यो बेलामा पहिलोपटक छुट्यौँ हामी लामो समय भनेको। त्यसपछि अनि म 2000मा चाहिँ गभर्मेन्टको स्कलरसिपमा अनि के अरे हस्पिटल म्यानेजमेन्टमा मास्टर गर्नको लागि जयपुर गएको थिएँ 2 वर्षको लागि। त्यो बेलामा छुट्यौँ, तर गएको 1-1.5 वर्षमा 1-1.5 महिनामै यति धेरै मिस भयो कि अनि जाने बित्तिकै मैले यिनीहरूलाई बोलाएँ जयपुरै, दिल्ली जयपुर पनि घुम्न हुन्छ, मेरो लागि पनि नयाँ ठाउँ, यिनीहरूको लागि पनि नयाँ ठाउँ भनेर। अनि मैले 1.5 महिना जस्तोमा यिनीहरू फेरि जयपुरै आए त्यहाँ बस्ने गरी।
भनेपछि 2 वर्ष उतै बस्नुभयो?
होस्टेल होइन, होस्टेलको गेस्ट हाउस थियो, दसैँ तिहारको बिचमा यिनीहरू वहीँ बसे।
बस्यौँ हामी दसैँको बिदामा
अनि त्यसपछि अनि यिनीहरू फर्के। त्यसो हरेक 3-3 महिनामा म नेपाल छुट्टीमा जुन हाम्रो टर्म ब्रेक हुन्थ्यो, टर्म ब्रेकमा चाहिँ 3-3 महिनामा म नेपाल घरमा काठमाडौँमा हामी गङ्गालाल हस्पिटल क्वार्टरमा बस्थ्यौँ।
टर्म ब्रेक हुँदा साथ
अनि यिनीहरू म अध्ययन बिदा, तलबी अध्ययन बिदा र अनि म छात्रवृत्तिमा पढ्न गएको। अनि मेरो परिवार चाहिँ छोराछोरी र अब छोरो झन्डै 1.5 वर्षको थियो, छोरी 3.5 वर्ष 4 वर्षको। अनि उनीहरू चाहिँ हस्पिटलको क्वार्टरमै बस्थे, अनि म चाहिँ हस्पिटलमै त्यहीँ क्वार्टरमै फर्कने गरी बेला बेलामा आउँथेँ। त्यो बेला चाहिँ सबैभन्दा लामो हामी छुट्टिएर बसेको भनेको थियो समय हो।
3 महिना।
अदरवाइज 3-3 महिनामा चाहिँ फर्केर आइहाल्थेँ म।
3-3 महिनामा आउने हो।
अनि अदरवाइज घर जाँदाखेरि हामी सँगै जान्थ्यौँ, कमलबारी हाम्रो जुन दमौली तनहुँमा घर जाँदाखेरि चाहिँ हामी सँगै जान्थ्यौँ अनि सँगै फर्कने। त्यस कारणले छुट्टिनु परेको अवस्था चाहिँ त्यो लामो समयदेखि रहेन।
एउटा कुरा नि, तपाईँ अब लेख्नु पनि हुन्छ होइन, विचारको संवाहक पनि तपाईँ होइन, जस्तो यो छुटिएर जति दूरी बढ्दै जान्छ नि त्यत्तिकै प्रेम पातलो हुँदै जाने हो, कस्तो छ, के भन्नुहुन्छ यो प्रेम, पति पत्नी बिचको प्रेमलाई जसरी तपाईँहरूले यति राम्ररी राख्नु भएको छ नि?
मेरो पर्सनल विचारमा चाहिँ सबैभन्दा पहिला मैले अब त्यो हामी बिहा भयो, सँगै बस्यौँ होइन, अनि फ्यामिलीको जुन वाइफको छोराछोरीको जुन महत्त्व छ नि त्यो चाहिँ मैले पहिलो पटक फिल गरेको। सँगै बस्न पाइएन अथवा चाहिँ जुन माया एकदमै लाग्ने स्थिति हुन्छ नि त्यो चाहिँ जयपुर बस्दाखेरि फिल गरेँ मैले। त्यो छुट्टिएर जानु पऱ्यो। अनि धन्नै त्योभन्दा अगाडि नै हाम्रो 1991मा बिहा भयो, म 2000मा जयपुर गएँ। अनि 9 वर्ष सँगै हामी बस्यौँ। सँगै बस्दाखेरि अब त्यो सँगै बस्यौँ, खायौँ, अब सँगै भयौँ। अनि जयपुर गएपछि के फिल भयो भने ओहो ल अब त मेरो त कोही पनि छैन यहाँ, अनि बच्चा बच्ची अनि बुढी अनि के गर्ने कसो होला के गर्दैछन् होला भन्ने त्यो फिल चाहिँ भयो।
के गर्दै होला,
अनि त्यस कारणले त अनि मैले 1.5 महिनापछि नै अनि उनलाई र बच्चा बच्चीलाई नै जयपुर त्यो नसक्ने जस्तो।
थेत म सक्दिनँ भनेर भन्छ कि भनेर।
अनि मैले साथीहरूसँग पनि भन्थेँ त्यो बेलामा कि म अब अर्को पटक कुनै पनि समयमा नेपाल छोडेर बाहिर बस्नु पऱ्यो भने म चाहिँ फ्यामिली नै लिएर जान्छु भनेर मैले त्यो बेलामा कमिटमेन्ट गरेको थिएँ। साथीहरूसँग पनि भनेको थिएँ मैले। र 2005मा जब हाइली स्किलको एप्लिकेसन एप्रुभ भएर अब नेपाल छोड्ने जुन स्थिति आयो त्यो बेला म शहीद गङ्गालाल हृदय केन्द्रको प्रशासन प्रमुख 10औँ तहमा काम गर्थेँ। अनि सरकारी जागिर थियो, फर्स्ट क्लासको जागिर थियो, सरकारी क्वार्टर थियो, गाडी थियो, घर थियो, जग्गा थियो, सबै कुरा थियो।
त्यस्तो राम्रो रेपुटेसन थियो।
अनि विदेश जाने चाहिँ अब यहाँ पिएचडी गर्ने, अब पढ्ने, बच्चा बच्ची हुर्काउने, अब आफ्नो एम्बिसनको कारणले, मेन कारणले यहाँ आउने भएपछि अनि मैले के डिटरमाइन गरेँ भने जाने हो भने हामी सबैजना सँगै जानुपर्छ। जुन यात्रा मैले भोग्छु मेरो छोराछोरी र बुढीले पनि त्यो सँगै यात्रा भोग्नुपर्छ भन्ने फिल भयो। र अनि हामी जस्तो त्यो सबै जागिर सबै छोडेर हामी चारैजना, जागिर पनि थिएन यहाँ, अनि हाइली स्किलको भिसा मात्रै थियो हामीसँग, चारजनाको हाइली स्किलको 2 वर्षको भिसा थियो।
सँगै आउनुभयो।
अनि हामी चाहिँ अब ल यो यात्रा चाहिँ सँगै गर्नुपर्छ, सबैले सँगै भोग्नुपर्छ र फेरि मैले पनि धेरै नै मिस गर्छु भनेर अनि हामी चारैजना एकैचोटि नेपाल छोडेर त्यो सबै कुरा एकदमै कम्प्लिट एउटा भइसकेको, सबै बन्दोबस्त भइसकेको, जागिर घर सबै कुरा भइसकेको परिवार छोडेर अनि हामी यहाँ आउँदाखेरि पनि त्यही कारणले हामी चारैजना सँगै आयौँ।
परिवार सबै।
फर्चुनेटली आएको 1-1.5 महिनामा मेरो एनएचएसमै जागिर भयो र अनि हामी क्रमशः त्यसपछि अनि सँगसँगै नै हामी आफ्नो लाइफ स्ट्रगल आफ्नो सँगै यहाँ यात्रा जिउँदैछौँ।
यशोदाजी, सँगै यात्रा गर्नु कति भाग्यमानी होइन?
हजुर हजुर
सबै तपाईँ जस्ता भाग्यमानी छैनन् हाम्रो समाजमा महिलाहरू विशेष गरी होइन। पुरुषहरू जाने अथवा सुरुमा चाहिँ अब ठिकै छ भन्ने उनीहरू अगाडि बढ्दै जान्छन् महिलालाई टेकेर अथवा श्रीमतीको ब्याकफोर्सबाट होइन, अनि पछि चटक्कै बिर्सिनेहरू पनि हामीले देखिरहेछौँ होइन।
हजुर। बोलाउने बोलाउने हो कि भन्थ्यो, बोलाउँदै नबोलाउने होइन।
बोलाउने हो कि बोलाउने हो कि श्रीमानले बोलाउने हो कि भनेर रुङ्दा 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 होइन श्रीमान अर्कैसित, त्यस्तो पनि देखिन्छ नि होइन बच्ची।
हजुर हजुर।
ठिक हो।
उहाँहरूको चाहिँ त्यो फिलिङ नै नआएर हो कि कस्तो, के त्यसमा के असर पर्छ होला?
I think मेरो विचारमा एक त स्वयं जो आउने व्यक्ति हो उसमा कन्फिडेन्स नआउनु सक्छ, मेरो आफ्नो बालबच्चा परिवारलाई कसरी पाल्ने, कसरी हुर्काउने, कसरी सँगै गर्ने भन्ने हुन पनि सक्छ। अर्को कुरा चाहिँ व्यक्तिगत रिलेसनको कारणले पनि ठिकै छ नि त। अब त्यो माया प्रेम अथवा जुन व्यक्तिगत रिलेसन हुन्छ त्यसमा पनि एकदमै त्यो अब मिसै नगर्ने पनि अथवा चाहिँ एकदमै प्रगाढ नभएर अथवा चाहिँ त्यो दह्रो नभएर ल ठिकै छ नि त, तिमीहरू यता बस्दै गर म उतै गर्छु भन्ने पनि हुनसक्छ। तर त्यो मेरो केसमा चाहिँ मैले एकपटक जयपुर बस्दाखेरि त्यो भोगिसकेको कारणले गर्दाखेरि म चाहिँ एकदम डिटरमाइन थिएँ, म जहाँ जान्छु त्यो बेलामा चाहिँ सँगै जान्छु र सँगै लानुपर्छ भन्ने मेरो डिटर्मिनेसन थियो।
अनि कतिपय किनभने भनिन्छ होइन, जति पनि हामी बिजी हुन्छौँ अनि हामीले परिवारलाई टाइम दिइरहेको हुँदैनौँ, त्यसले गर्दा पनि परिवारको ट्र्याक छुट्छ भन्ने भनाइ छ। तर तपाईँ त त्यति नै बिजी पनि हुनुहुन्थ्यो नि त, बिजी हुँदा पनि तपाईँले आफ्नो परिवारलाई मिस गरिरहनु भएको थियो भनेपछि त्यो त मेन्टल्ली रहेछ नि होइन।
हो, सही कुरा हो। म यहाँ जति बिजी थिएँ, जस्तो यो यहाँ आएपछि 10 वर्षको समयमा म जति बिजी भएँ त्योभन्दा अझै बढी म नेपालमा बिजी हुन्थेँ। म बिहान कलेज पढाउँथेँ, बेलुका कन्सल्टेन्सी प्राइभेट कामहरू गर्थेँ, अनि दिउँसो फुल टाइम सरकारी फर्स्ट क्लास अफिसरको जागिर थियो, प्रशासन प्रमुखको जागिर थियो, राजनीतिमा पनि अलिकति इन्भल्भमेन्ट थियो, साहित्य कथा कविताहरू पनि म त्यो बेलामा निकै लेख्थेँ।
अनि राजनीतिमा नि अलिअलि हिँड्नु पर्यो, लेख्नु पनि पर्यो।
अनि अब यो दुईवटा किताबहरू हस्पिटल म्यानेजमेन्टको किताब पनि मैले नेपालमै हुँदाखेरि लेखेको हो त्यो दुईवटै किताबहरू पनि। अनि त्यति हुँदाहुँदै पनि म चाहिँ परिवारलाई सायद हामी धेरै घुम्यौँ नेपालमा। अब समय परिवारकै छुट्टी हुने बित्तिकै परिवार लिएर कहिले नगरकोट जाने, कहिले चाहिँ धुलीखेल जाने, कहिले पोखरा जाने, कहिले गोर्खा जाने, फुर्सद हुने बित्तिकै कहिले घरतिर जाने, त्यो काम चाहिँ हाम्रो अलि बढी नै हुन्थ्यो। अब तपाईँले भने जस्तै त्यो एउटा मान्छेको आफ्नो पर्सनल विचार अनि पर्सनल माइन्डले जहाँ डाइभर्ट गर्छ, जसरी आफूलाई चाहिँ डिरेक्ट गर्छ, त्यो डिरेक्ट गरे अनुसारै हुन्छ जस्तो लाग्छ मलाई।
एउटा बहाना मात्रै भनौँ न। हामी यो रमाइलो कुराकानी क्रमशः लैजाउँ। अहिले भने दर्शकवृन्द छोटो व्यापारिक विश्रामको पालो भएको छ, हामीलाई हेर्दै गर्नुहोला। यो अलिकति छुट्टै खालको दाम्पत्य कथाहरू हामी सुनाइरहेछौँ तपाईँलाई। अहिले भने छोटो ब्रेकको पालो।
बेलायत युरोपमा 3 लाख नेपाली, 1000 भन्दा बढी सङ्घ सङ्गठन, राजनीतिक पार्टीका मातृ सङ्गठन, जातीय सङ्गठन, क्षेत्रीय सङ्गठन, भूपू गोर्खाहरूको सङ्गठन, विद्यार्थीहरूको सङ्गठन अनि प्रवासी नेपालीहरूको साझा सङ्गठन NRN। हामी खोज्नेछौँ सङ्गठन भित्रका सत्य तथ्य। हरेक हप्ता सङ्गठन सङ्गठन मात्र गोर्खा च्यानल।
यो छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत अभिवादन दर्शकवृन्द। अहिले तपाईँ हेरिरहनु भएको छ गोर्खा च्यानलमा कार्यक्रम नमस्ते युरोप दम्पति र नमस्ते युरोप दम्पतिमा आज हामीसँग हुनुहुन्छ काउन्सिलर डाक्टर बच्चु कैलाश कैनी। उहाँ डार्टफोर्ड बोरो काउन्सिलको काउन्सिलर हुनुहुन्छ भने उहाँ साहित्यकार हुनुहुन्छ, उहाँ कथा कविताहरू राम्रो लेख्नुहुन्छ। हामी उहाँको कथा कविता पनि सुन्नेछौँ, तर यशोदाजीको प्रेमको वरिपरिको कविता उहाँले सुनाउँछु भन्नुभएको छ अघि नै। साथै उहाँ अहिले NRN लगायत यहाँको सोसियल अर्गनाइजेसनको सल्लाहकार पनि हुनुहुन्छ, विभिन्न सामाजिक एक्टिभिटीहरूमा पनि हुनुहुन्छ भने यशोदाजी फुल्ली हाउसवाइफ अनि NHSमा पनि तपाईँ काम गर्नुहुन्छ।
अनि NHSमा पनि काम गर्छन्।
म यशोदाजीसँगैबाट जानु पर्ला। बच्चुजीको यस्तो व्यस्तता, उहाँले थुप्रै एचिभमेन्ट पनि गरिरहनु भएको छ, त्यसमा कतै म हराएँ भन्ने लाग्छ कि लाग्दैन?
हजुर,
मेरो पनि मेरो एउटा सपना हुनुपर्छ, मेरो पनि एउटा पहिचान हुनुपर्छ भन्ने खालको यो पछिल्लोचोटि पहिचानका कुराहरू आइरहेछन् होइन, महिला र पुरुषको इक्वालिटीको कुराहरू आइरहेछन्, कसरी हेरिरहनु भएको छ?
लाग्दैन। हजुर हजुर, मलाई लाग्दैन त्यो पछाडि।
तपाईँ एउटा एजुकेटेड होइन मान्छे, काठमाडौँमा हुर्के बढेको मान्छे, अनि बेलायतमा अहिले बसिरहनु भएको मान्छे।
हजुर हजुर हजुर, अनि हजुर, अनि उहाँले नभनेको होइन, गर्नुपर्छ तिमीलाई अब कुन फिल्डमा इन्ट्रेस्ट छ गर, सपोर्ट चाहिँ गर्ने उहाँबाट पाएकै हो मैले। तर मेरो नेचर त्यस्तै हो कि के हो कि घरमै रुचाउने, घरमै बस्न रमाउने, अनि त्यत्तिकैमा हो मेरो चाहिँ।
त्यो कुरामा चाहिँ हामी अलिकति अपोजिट छौँ। अपोजिट इन the sense कि म चाहिँ अलिकति बढी एम्बिसियस, एउटा एचिभमेन्ट, एउटा गोल एचिभ गर्ने बित्तिकै अर्को गोल तुरुन्तै सेट गरिहाल्ने, अब यसरी यसरी अगाडि बढ्नुपर्छ भन्ने अलिकति स्ट्रक्चर, अलिकति प्लान, अलिक एम्बिसियस छु म चाहिँ। उनी चाहिँ जे छ त्यसैलाई मेन्टेन गर्ने अनि फ्यामिलीमा बढी बच्चा बच्ची घर परिवारमा मेन्टेन गर्ने।
त्यही भएर पनि ब्यालेन्स मिलायो है। यो दुवैजना एम्बिसियस भयो भने चाहिँ कन्फ्लिक्ट हुने हो कसरी
हो, क्र्यास त हुन्छ त्यसमा मलाई लाग्छ।
I think त्यो ठिकै कुरा होला त्यो दुवैजना।
हो?
मलाई म पर्सनली सोच्दाखेरि चाहिँ मेरो वाइफ पनि एम्बिसियसै हुनुपर्छ, भइदिएको भए राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
अथवा भइदिएको भए झन् बढी हुन्थ्यो कि एचिभमेन्ट?
पर्सनली ट्रुली स्पिकिङ मलाई चाहिँ मेरो वाइफ चाहिँ बढी एम्बिसियस भइदिएको भए, बढी डाइनामिक भइदिएको भए, मैले जति एचिभ गरेँ लास्ट 25 इयर्समा उनी सँगसँगै बस्दाखेरि उनले पनि त्यति नै बढी एचिभ गरेको भए राम्रो हुन्थ्यो जस्तो मलाई पर्सनली लाग्छ।
कहिलेकाहीँ लाग्छ
तर त्यो उनको आफ्नो नेचरको कुरा पनि भयो, मान्छेलाई इन्करेज गर्ने हो, मोटिभेट गर्ने हो, तर गर्ने त पर्सन स्वयंले हो। त्यस कारणले त्यो। तर त्यसको अर्को पोजिटिभ पक्ष मलाई के लाग्छ भने हामी दुवै एम्बिसियस भएको भए अब जसरी बच्चा बच्ची
कहीँ ठोकिन्थ्यो होला होइन?
राम्रोसँग हुर्केका छन्, पढेका छन्, घर परिवार राम्रो बन्दोबस्ती भएको छ, अनि मेरो लाइफ राम्रो भएको छ, मेरो लाइफको कारणले गर्दाखेरि उनको प्लस परिवारको र उनको त्यो घर परिवार हेर्ने जुन शैली छ, व्यवहार छ, घरमै रम्ने व्यवहार छ, त्यसले मेरो लाइफ, हाम्रो फ्यामिलीको लाइफ जति सुन्दर भएको छ त्यो चाहिँ प्रोभाब्ली हाम्रो जुन विपरीत चाहना इच्छाहरू छन्, त्यस कारणले हो कि जस्तो लाग्छ मलाई। त्यो पोजिटिभ एस्पेक्ट त्यो हो कि जस्तो लाग्छ।
जस्तो भने हरेक कुराको राम्रा पक्षहरू हुन्छन्, तपाईँले सट्टै त्यसको राम्रो पक्षलाई लिएर जानुभयो, त्यसलाई युज गर्नुभयो राम्रो पक्षलाई, तर त्यही तपाईँको ठाउँमा अर्को भयो भए मेरो श्रीमती अल्छी छ, कहीँ गर्न मान्न मान्दैन, यो अगाडि गरौँ भन्दा नि गर्दैन भनेर नकारात्मक तरिकाले हेरिदिएको भए कति नराम्रो हुन्थ्यो।
हजुर,
त्यस्ता घटनाहरू पनि त छन् नि।
छन्,
तर त्यही कुरालाई तपाईँलाई ऊ कहाँ फिट छ, ऊ कहाँ ह्याप्पी छ भनेर उसको खुसीलाई लिएर त्यसलाई युटिलाइज गरेर तपाईँले आफ्नो एचिभमेन्ट लिनुभयो।
सही कुरा
वास्तवमा यो कुरा रहेछ नि त होइन, परिवारलाई एउटा टुङ्गोमा र जे छ हामी त्यसैमा सन्तुष्ट भएर खुसीसँग बाँच्न सक्यौँ भने त त्यही सबै कुरा छ नि।
हो, एकदम सही हो, सही कुरा हो,
एकजनाले भन्थ्यो उनै मेरो सलमान खान, उनै मेरो ऐश्वर्या भनेर होइन, जे छ हामीले राम्रो आँखाले हेऱ्यौँ भने त त्यही रहेछ नि।
त्यही सही कुरा।
अहिले यो तपाईँहरूको जस्तो तपाईँहरूको नेचर फरक छ होइन, तपाईँलाई घरमा बस्न मनपर्छ, त्यति एम्बिसियस छैन हुनुहुन्न तपाईँ, जे छ खुसी।
छैन, बिल्कुल होइन, जे छ त्यसमै खुसी छु म चाहिँ।
कहिलेकाहीँ बरु बच्चीलाई कराउनु गर्नुहुन्छ होला, कति गरेको कति गरेको, अब त पुग्यो भन्नु पनि हुन्छ होला होइन।
त्यस्तो त भन्दैनन् उनी, किनभने म त्यो उनले भन्दैमा फेरि चुप लाएर बस्ने स्वभाव पनि छैन फेरि मेरो। मतलब भन्न खोजेको चाहिँ मेरो आफ्नो जे एचिभ गर्नुपर्छ भन्ने मलाई लाग्छ त्यो चाहिँ मैले एचिभ गरेर छोड्छु। मेरो मतलब यो लास्ट 30 इयर्सको म यो आफूलाई एचिभ गर्ने कुरामा चाहिँ म त्यति धेरै उनले त्यस्तो भन्दिनन्, उनले भनेको पनि छैन नगर्नु भन्ने त्यस्तो पनि छैन।
भनेपछि यशोदाजीको कुरा सुन्नुहुन्न?
जस्तो म काउन्सिलरको चुनाव लड्दाखेरि होस् अथवा यहाँ लास्ट 2011देखि 2015सम्म मैले फुल
पिएचडी गर्दा पनि अब तपाईँ बिजी नै हुनु पर्यो होइन?
टाइम जागिर खाएर इभिनिङमा पिएचडी गरेँ। हाम्रो सामान्य बिजनेस पनि थियो, अनि म राजनीति गर्थेँ, लेबर पार्टीको एक्टिभ मेम्बर, अहिले पनि अब राजनीति पनि गर्छु। अनि यो सबै कुरा गर्दाखेरि लेखहरू लेख्ने, अब ब्लगमा लेखहरू लेखिरहेको छु, त्यो सबै गर्दाखेरि पनि उनले कहिले पनि नलेख्नु भन्ने छैन। त्यसको एउटा कारण के पनि हुनसक्छ भने मैले त्यो सबै गर्दा गर्दै पनि मैले फ्यामिलीलाई जति समय दिनु पाउनु थियो,
हो यशोदाजी, ट्रु हो, तपाईँलाई इनफ टाइम पुगेको छ त?
हजुर, हो, इनफ टाइम
के छ के लाग्छ तिमीलाई?
होइन, जति नेपालमा थियो त्योभन्दा बढी नै छ यहाँ चाहिँ होइन, फ्यामिली टाइम।
आज नेपालमा कम्ती, तैपनि त अरूको परिवार होइन, जहिले तहिले अब गफ गरेर कता कता रमाइलो हिँडिरह गरिरह देख्दाखेरि अब मेरो श्रीमान चाहिँ कि त कम्प्युटरमा, कि चाहिँ फोनमा, कि चाहिँ अब कता के व्यस्त, कहिले मिटिङ भनौँ बैठक भन्यो होइन, हिँडिरहनु हुँदाखेरि मनमा ओहो भन्ने त लाग्ला नि त।
हजुर, अनि हजुर हजुर, लाग्दैन, उहाँले टाइम फ्यामिलीलाई पनि त्यतिकै दिनुहुन्छ।
अर्को कुरा म घरको काम पनि गर्छु फेरि, त्यति मात्रै होइन, घरको काम धेरै कामहरू हामी अलमोस्ट 50-50% गर्छौँ होला।
बिजी भयो घरको भएर हेल्प गर्ने सबै।
खाना पकाउने उनले धेरै गर्छिन्, भाँडा माझ्ने
होइन, कसरी भ्याइन्छ त, कसरी टाइम म्यानेजमेन्ट गर्नुहुन्छ ल हामी सबैलाई भन्नुहोस् त।
म काम मैले कहिले कहिले मैले धेरै गर्छु होला। आइरन लाउने अलमोस्ट 100% काम म गर्छु आइरन लाउने।
तपाईँ गर्नुहुन्छ?
घर सफा उनले अलिकति बढी गर्छिन्, मैले अलिकति कम गर्छु। सपिङ धन्य धन्य मैले बढी गर्छु होला, अहिले उनले अलिकति बढी गर्छिन् होला, नभए सपिङको ग्रोसरी सपिङ जुन घरको सपिङ हुन्छ त्यो चाहिँ मैले नै बढी गर्छु।
त्यो पनि गर्नुहुन्छ, दाल चिनी चामल पनि तपाईँ गर्नु?
दाल चिनी चामल आलु प्याज सबै धेरै जसो मैले किने हुन्छु त्यो। अनि घर समय दिने कुरामा चाहिँ अधिकांश समय
यशोदाजी मलाई नै ईर्ष्या लाग्न थाल्यो,
होइन, सबै मान्छेले ईर्ष्या गर्छ, सब ईर्ष्या नै गर्नु
कति लकी।
सही कुरा हो।
हो।
जस्तो बिहान आउँदाखेरि उनले यो कपडा लाउँछु भनेपछि मैले नै आइरन गरिदिएको त्यो कपडा, यो लुगा मैले आइरन गरिदिएको, चुज चाहिँ उनको हो तर आइरन गरिदिएको चाहिँ मैले हो।
यो लुगा पनि अहिले चुज पनि तपाईँको होला।
ल तिमी लुगा निकालिदिएपछि आउनुभन्दा अगाडि उनी तयारी हुँदै गर्दा मैले नै आइरन गरिदिएर ल यो लुगा यसरी लगाउने भने मैले त्यो आइरन गरिदिने काम, घरमा हेल्प गर्ने काम चाहिँ म धेरै नै काम गर्छु।
धेरै हेल्पफुल हो। किन कसरी हो, कसरी म्यानेज गर्ने, तर छुट्टीको दिन हामी प्रायः सँगै नै हुन्छौँ, सँगै नै बसिरहेको हुन्छौँ, खानाहरू सँगै पकाइरहेको हुन्छ, बच्चा बच्चीसँग टिभी हेर्ने भएदेखि फिल्म हेर्ने सबै गरिरहेको हुन्छौँ।
पिएचडी सकेपछि अहिले हामी हरेक हप्ता अलमोस्ट दुईवटा फिल्म नेपाली अथवा हिन्दी फिल्म चाहिँ सँगै हेरेका छौँ हामीले। त्यो चाहिँ मेरो कमिटमेन्ट छ।
भनेपछि तपाईँ दुवैजनालाई फिल्म हेर्न पनि मनपर्छ?
फिल्म हेर्न पनि मनपर्छ। हामी चाहिँ दुवैजनाले अहिले पिएचडी सकेपछिको अवस्थामा दुईवटा फिल्म हेर्ने भन्ने कमिटमेन्ट छ, त्यो अहिलेसम्म पुरा पनि भएको छ।
फिल्म हेर्ने चाहिँ मैले चेन्ज गराएको, फिल्म हेर्ने बानी उहाँको बिल्कुलै थिएन पहिलाको बेला।
पहिले
एकदम सही हो।
अनि हेर्दै नहेर्ने कुनै फिल्म, अब यसो हलमा गएर 3 घन्टा बिताउनु पऱ्यो भने उहाँलाई एकदम, आजकल त स्लोली स्लोली फिल्म एकदम इन्जोय गर्नु फिल्ममा।
चाहिँ ल जाउँ भनेर हिँड्नुहुन्छ।
त्यो धेरै कुरा केही कुराहरू चाहिँ उनको कारणले चेन्ज भएको कुरा चाहिँ एउटा खाने बानीमा म पहिला जस्तो पिरो कति पनि नखाने, उनी चाहिँ एकदम पिरो खाने, त्यो भएर उनीभन्दा बढी पिरो खाने भइसकेँ म। अर्को फिल्म हेर्ने बानी मेरो पटक्कै थिएन, बिहे गर्दासम्म पनि फिल्म हेर्ने बानी थिएन म।
थिएन, बिल्कुलै थिएन।
खालि तपाईँले यशोदाजीको खुसीको लागि त्यो आफूलाई डाइभर्ट गर्नुभयो नि होइन?
सँगै बस्नुपर्छ सँगै खानुपर्छ भन्ने हिसाबले, अनि त्यो पनि उनको कारणले म चेन्ज भएको। अनि खाना पकाउने त्यो घरको कुराहरू पनि मलाई त्यति धेरै आउँदैन थियो, नेपालमा हुँदाखेरि त गरिँदैन थियो, यहाँ आएपछि पनि उनीसँगै। अनि मलाई चाहिँ कुनै किचन हुँदाखेरि मलाई पनि सँगै किचनमा गएर काम गर्न सँगै हेल्प गर्न मनपर्छ। अनि त्यो कुरा चाहिँ उनीबाटै मैले खाना पकाउने कुराहरू पनि सिकेँ मैले, धेरै खाना पकाउने कुराहरू सिकेँ।
सिक्नुभयो।
अहिले त अलमोस्ट म सबै कुराहरू, सबै खाना पकाउने कुराहरूमा पर्फेक्ट छु। मिठो चाहिँ उनी पकाउँछिन्, सही हो, तर खाना पकाउने कुरामा चाहिँ कुनै पनि खाना, नेपाली खाना जुन एउटा सामान्य नेपाली घर परिवारमा पाक्ने खाना हो, त्यो सबै खाना चाहिँ म उत्तिकै पकाउँछु, उत्तिकै समयमा पनि पकाउँछु, मतलब उत्तिकै टाइममा नै इक्वल जस्तो उनी जति
त्यो तपाईँको रहरले हो कि अथवा यशोदाजीलाई खुसी बनाउने हो तपाईँको, के हो?
दुइटै हो त्यो।
दुइटै।
एक त घर परिवारमा सँगै बसेपछि मेरो पनि दायित्व हुन्छ भन्ने मलाई लाग्छ। अनि दोस्रो कुरा चाहिँ अब त्यसो भएपछि बुढीलाई टाइम पनि हुने भयो, बुढी खुसी पनि हुने भयो। मेरो पनि एउटा प्यासन चाहिँ घरमा बस्दाखेरि घर सरसफाइ गर्ने, घरको कामहरू गर्ने, पकाउने, त्यो चाहिँ मलाई पनि रहर लाग्छ। म मजासँग एकदम घर फ्री भयो भने उनले भन्दा बढी बढी आइटम मै बनाउँछु।
है, कति राम्रो,
घरमा एक्लै हुँदाखेरि चाहिँ म उनी घरमा काममा जाँदाखेरि एक्लै हुँदाखेरि चाहिँ मलाई चाहिँ पुरा त्यो सर्टकट वेमा पकाउनु मन लाग्दैन। मैले पकाउँदाखेरि दाल भात तरकारी अचार साग जे हुन्छ, नेपाली जुन टिपिकल नेपाली हुन्छ त्यो पकाउनु पऱ्यो भने चाहिँ म त्यो एकदमै
भेराइटिज
जाँगर आउँछ तपाईँलाई।
जाँगर लाग्छ मलाई। 1.5-2 घन्टा किचनमा फुर्सद भएको समयमा पकाउनु मन लाग्छ, त्यो गर्छु।
कति राम्रो। हामी अलिकति तपाईँको साहित्यपट्टि जाउँ न, थुप्रै लेख्नु भएको छ होइन, अहिले हामीलाई एउटा सुनाउन मिल्छ?
हजुर हजुर मिल्छ।
हाम्रो यशोदाजीको प्रेममा पागल भएको एउटा कविता सुनाउ त।
मैले त्यस्तो यशोदाजीको प्रेममा पागल भएको कविता भन्दा पनि मैले जयपुर पढ्दाखेरि अनि अब त्यो मिस गरेको बेलामा म त्यो बेलामा चाहिँ मधुपर्कमा कविताहरू कथाहरू लेख्ने गर्थेँ। अनि अब त्यसमध्येको एउटा कविता तिमी भनेर मैले जयपुर बस्दाखेरि लेखेको थिएँ।
हुन्छ, हामी सुनौँ न।
त्यो सानो कविता यहाँ मेरो एउटा कविता सङ्ग्रह मेरो रहर भन्ने कविता सङ्ग्रह छ।
मेरो रहर।
त्यो मेरो रहर भन्ने कविता सङ्ग्रहमा छापिएको एउटा कविता छ, त्यो पढ्छु म।
हुन्छ।
तिम्रो मायाका प्रतिबिम्बहरू, तिम्रा चाहना र आशाहरू मेरो ढुकढुकी बनी छातीभित्र बसेका छन्, मेरो प्रेरणाका स्रोत बनेका छन्। तिमी मेरो आस्था हौ, तिमी नै मेरो चाहना हौ। अटल आस्था खोइ म कसरी प्रकट गरौँ, खोइ म कसरी प्रकट गरौँ, कहाँ र कसरी बोलाउँ, न त कसैले सुन्छ न कसैले सुनाउँछ। माया र प्रीतिका कुराहरू, तिम्रो र मेरो चाहनाका स्वरहरू दबाएर एक्लै एक्लै सुस्किएर हाल्छु, तर पनि अनर्थ भइदिन्छ। अर्थ बुझ्ने मानिस, मलाई र मेरो चाहनालाई बुझ्ने मानिस खोइ कसरी बोलाउँ, कहाँ छ, के गर्दैछ, कसरी सोचौँ।
ओहो,
दिवा स्वप्न देख्दैछ, दिवा स्वप्न देख्दैछ वा कल्पनाको सागरमा डुबुल्की मारेर प्रतीक्षामा मग्न छ, वा अतीतको सम्झनामा विगतको माया र प्रीतिको स्मरण गर्दै वर्तमानलाई खोजिरहेछ। म तिमी उस्तै उस्तै कथा र व्यथाहरू अलग अलग आत्मा भए पनि एउटै ढुकढुकी र चाहना बोकेर पीडा सहिरहेका छौँ, यस्तै यस्तै जिन्दगी भोगिरहेका छौँ।
भनेपछि त उहाँको भावनालाई नि तपाईँले आफूसँगै जोडिदिनु भयो।
म र उनी चाहिँ छुटिएर बस्दाखेरि मलाई जुन फिलिङ भएको थियो उनलाई पनि त्यस्तै फिलिङ भयो होला।
भनेपछि तपाईँले हस्पिटल म्यानेजमेन्ट भन्ने यो किताब पनि लेख्नु भएको छ होइन?
हजुर, म चाहिँ हस्पिटल म्यानेजमेन्ट, मेरो चाहिँ मास्टर्स डिग्री चाहिँ हस्पिटल म्यानेजमेन्टमा, अनि नेपालमा हस्पिटल म्यानेजमेन्टको कलेजमा पनि पढाएँ मैले। हामीले कलेज खोल्यौँ अनि त्यसपछि पढाएँ 4 वर्ष जस्तो यहाँ आउनुभन्दा अगाडि। अनि मैले चाहिँ हस्पिटल म्यानेजमेन्टको दुईवटा किताब चाहिँ लेखेको छु।
त्यो समयको म्यानेजमेन्ट चाहिँ राम्रो गर्नुहुँदो रहेछ, यो चाहिँ
एउटा कुरा म्यानेजमेन्टको स्टुडेन्ट भएको कारणले गर्दाखेरि मेरो अब प्राइमरीली चाहिँ बिकम एमबिए हो, बिएड र बिएल चाहिँ मैले पछि गरेको, नेपालको अधिवक्ताको पास गरेर अधिवक्ता पनि हो नेपालको चाहिँ, त्यो पनि हो म,
मान्छे भए जति सबै लिनुभएको रहेछ।
सबै
सबै छ। अनि हस्पिटल म्यानेजमेन्ट चाहिँ मेरो पछि अब हस्पिटलमा प्रशासन प्रमुखको रूपमा गङ्गालाल अस्पतालमा काम गर्दा गर्दै अनि स्कलरसिपमा गएँ। त्यस कारणले पछि चाहिँ म म्यानेजमेन्टबाट हस्पिटल म्यानेजमेन्टमा गएँ। तर एउटा फाइदा चाहिँ म्यानेजमेन्ट पढेको फाइदा चाहिँ यो जुन टाइम म्यानेजमेन्ट गर्ने, आफूलाई स्ट्रक्चर गर्ने, आफूलाई अर्गनाइज गर्ने, आफ्नो चाहिँ प्लानहरूलाई कसरी व्यवस्थित गर्ने।
कति घन्टा सुत्नुहुन्छ?
सुत्न त मलाई एकदम पुरा सुत्नुपर्छ, 8 घन्टा सुत्नुपर्छ,
एकदम राम्रै सुत्नुपर्छ।
8 घन्टा चाहिँ चाहियो।
8 घन्टा सुत्नुपर्छ मलाई।
भनेपछि तपाईँ 10-11 बजी सुतेर बिहान 6 बजे।
हामी युजुअली 10 बजे सुत्छौँ अनि बिहान 5:30 6 बजे त हामी उठ्छौँ, किनभने म बिहान लङ our काम गर्छु भनेको म 7 बजेदेखि 5 5:30 बजे काम गर्छु।
भनेपछि त्यति घन्टा सुतेर पनि भ्याउन त जति भ्याइँदो रहेछ त, गर्न त जति।
अर्को कुरा चाहिँ के फाइदा छ भने अहिलेको जागिरमा म लङ our 4 days काम गर्छु, एक दिन चाहिँ मेरो हप्ताको बिदा लिन्छु म। भनेको 4 दिन बिहान 7देखि 5 बजे काम गर्दाखेरि 4 दिन काम गरे पुग्छ, एक दिन चाहिँ फ्लेक्सिबल आवर्स छुट्टी हुन्छ मेरो हप्तामा, प्लस विकेन्ड पनि छुट्टी हुन्छ।
छुट्टी
अनि त्यो तिनवटा काम तिनवटा दिन हप्ताको 3 दिन छुट्टी हुँदाखेरि मेरो लागि इनफ भयो त्यो परिवारको लागि,
तपाईँको लागि इनफ भइगयो, परिवारको लागि, तपाईँको एक्स्ट्रा एक्टिभिटीको लागि होइन,
लेखहरू लेख्नको लागि, अनि त्यसपछि कविता लेख्नको लागि, अनि त्यसपछि अब साथीभाइसँग कतै उ गर्नको लागि, काउन्सिलको आफ्नो एउटा केसहरू डिल गर्नको लागि, काउन्सिलको मिटिङहरू एटेन्ड गर्नको लागि, आफ्नो फुल टाइम जब गर्नको लागि, सोसियलाइज गर्नको लागि, नेटवर्किङ गर्नको लागि, साथीभाइहरूको लागि पनि इनफ छ त्यति टाइम।
इनफ। यशोदाजी, लेख्ने मान्छे अनि राजनीतिमा इन्भल्भ मान्छे होइन, अलिक मुडी हुन्छन्, अलिक छलकपटी हुन्छन् भन्छन्, कस्तो हुनुहुन्छ?
हजुर। हजुर। मुडी त बिल्कुलै होइन।
हो, मुडी बिल्कुल होइन?
होइन, बिल्कुल होइन।
बिल्कुल होइन, मुडी होइन, बिल्कुल होइन,
त्यो के भन्छ, दुई खाले बोल्छन् भन्छन् नि।
त्यस्तो त लाग्दैन। सबै कुरा उहाँ ट्रान्सपेरेन्ट नै हुन्छ, सबै कुरा भनेकै हुन्छ, बताएकै हुन्छ होइन। अनि त्यति रिसाउने, रिस त बरु म रिसाउँछु उहाँभन्दा बढी।
हो सही कुरा अरे।
म उहाँलाई चाहिँ रिस उठ्छ कुन बेला भने जब म रिसाउँछु अनि मात्रै उहाँ रिसाइदिन्छ। रिसाउन नि के कारणले रिसाइरहेको छु म भने रिसाएको हो, रिसाएको हो, रिसाएको, किन रिसाएको भन्दा भन्दा झन् रिस उठ्ने गरेर अनि त्यो रिसाएको हो भन्ने थाहा नपाउन्जेलसम्म सोधिराख्ने हो।
किन रिसाएको भन्ने कारण थाहा नपाइन्जेलसम्म हाम्रो
अनि उहाँ
अनि झगडा
खटपट हुन्छ। अनि
अनि तपाईँले अनि त्यसमै हो झगडा चाहिँ,
त्यसपछि झगडा हुन्छ, अनि त्यसमा झगडा हुन्छ। अनि हाम्रो टुङ्गिँदैन तबसँग भने कुन कारण हो होइन, अनि के कारणले भइरहेछ, अनि त्यो कारण के हो र सर्ट आउट हाम्रो त्यो भएपछि अनि फेरि ठिक हुन्छ
तपाईँले कारण नभनिन्जेलसम्म भएन भनेपछि
ब्याक टु
झगडा।
बढी रिसाउने तपाईँ केमा रिसाउनुहुन्छ बढी?
बेला बेलामा रिसाउँछ।
जस्तै
उहाँको अब के छ भने त एक त नाइ नभन्ने बानी छ क्या। जसले नै अहिले यसले कसैले यो गर्दै त्यो गर्दै भन्यो भने नि उहाँको कुनै कुरा नभन्दै नि हुन्थ्यो जस्तो लाग्छ नि आफूलाई। फ्यामिलीमा अब कुनै बेला चाहिरहेको छु अनि उहाँ अब अन्तैमा बिजी भयो भने मैले कहिले त नभन्दै नि हुन्छ नि भन्छु कि, अहिले नो भने नि हुन्छ नि, उहाँको नो भन्ने बानी चाहिँ छैन।
तपाईँ रिसाउनुहुन्छ।
त्यस भएको कारणले म रिसाउँछु। अनि कारण के थियो भने अब त्यहाँ जानु नपर्ने थियो, किन गएको भन्ने भयो भने नि, अनि उसले बोलायो भने नो भन्यो भने थियो। अनि त्यस्तै त्यस्तै झगडा।
म चाहिँ अलिक,
रिसाउँदा कस्तो व्यवहार देखाउनुहुन्छ? डाङजुडुङ गर्ने, रिसाउने, गुनगुन गर्ने अथवा उहाँले चाहिँ
म चाहिँ कहिले कहिले उनी चाहिँ अलिकति ठुसिने
म चाहिँ
नबोल्ने?
टाइपको, काम कुल ठुसिने टाइपको उनी चाहिँ, मतलब जुन हुन्छ नि नबोल्ने, अलिकति आफूलाई एकदम रिजर्भ राख्ने होइन, अनि त्यो व्यवहार चेन्ज गर्ने,
नबोलिबस्ने,
तपाईँलाई ignore गर्ने?
question answer yes or no मात्र भन्ने क्या।
यस नो भन्ने, अरू कुनै नबोल्ने उनी। म चाहिँ अलिकति अलि एग्रेसिभ भएर के भयो, किन, के कसरी भयो भन्ने म चाहिँ अलिकति एग्रेसिभ टाइपको छु। तर त्यसमा पनि फेरि हाम्रो धेरै बेर अहिलेसम्मको हाम्रो यत्रो 25 वर्षको अवधिमा खासै 1-1.5 घन्टाभन्दा हामी नबोलेको समय छैन होला। 1-1.5 घन्टामै हाम्रो सबै कुरा झगडै परे पनि
तपाईँले सोधेको सोधै गर्नुहुँदो रहेछ होइन?
अब बताउँदिनँ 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 भन्यो भने त झन् तोडफोड नै हुनसक्छ बरु।
अनि मलाई बताउनै थाहा पाउनै पर्छ। म अलिक एग्रेसिभ छु, एग्रेसिभ इन अ सेन्स कि म चाहिँ किन भएन के भयो भने, किनभने मलाई के लाग्छ भने म चाहिँ एकदमै ट्रान्सपरेन्ट छु।
कारण के हो भन।
जस्तो मेरो अब सोसियल नेटवर्कका सबै पासवर्ड उनीसँगै छन्, फेसबुक होस् अथवा अरू सबै मिडियाका पासवर्ड उनीलाई नै सेयर गर्छु म।
ओहो।
अनि मेरो डायरी, अफिसको डायरी, अनि त्यसपछि काउन्सिलको मिटिङको डायरी, अरू डायरीहरू हाम्रो मेरो आइफोनमा हुन्छ, त्यो आइप्याडमा, घरको आइप्याडमा सेयर हुन्छ।
ए।
त्यो सबै मेरो डायरीदेखि लिएर नेटवर्किङका सबै कुराहरू, सोसियल नेटवर्किङ कुराहरू मसँग जे पासवर्ड छ, चाहे इमेल पनि मेरो पर्सनल इमेल अफिसको र चाहिँ छैन, काउन्सिलको र मेरो एनएचएसको इमेल चाहिँ म प्राइभेट छ, तर त्यो बाहेकका किनभने त्यो दिन नमिल्ने भएको कारणले, कन्फिडेन्सियालिटीको कारणले त्यो दिन मिल्दैन मैले। अरू सबै पासवर्डहरू, पर्सनल इमेलका पासवर्डहरू, फेसबुकको पासवर्डहरू, ट्विटरको पासवर्ड, लिङ्कडिनको पासवर्ड सबै उनीसँग छ। त्यस कारणले गर्दाखेरि म कतिखेर निस्कन्छु अफिसबाट, कतिखेर अफिसमा हुन्छु, कतिखेर मिटिङमा जान्छु, त्यो सबै पारदर्शी हुन्छ। अनि जस्तो अब म निस्किने बेलामा पनि जहिले पनि म यति बेला निस्केँ अफिसबाट ठ्याक्क ढोकाबाट निस्किने बित्तिकै टेक्स्ट गरेको हुन्छु मैले। म लन्चमा जाँदाखेरि जहिले पनि दिनको एउटा टेक्स्ट गरेकै हुन्छु, म आज लन्चमा छु,
उहाँको आग्रह हो कि तपाईँले स्वेच्छाले गर्नुभयो?
होइन, आग्रह उहाँको त्यो भयो नि, म त्यति हेर्ने ओर्ने चेक गर्ने चाहिँ गर्दिनँ।
स्वेच्छाले, त्यो मेरो पहिलेदेखिको बानी हो।
उहाँले चाहिँ भनिदिन्छ यो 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 हो, अब तिमीलाई कुनै शङ्का लाग्छ भने हेर्न सक्छौ भने हुन्छ।
तर उनले गर्दैनन् त्यो कुरा,
अब त्यो त्यस्तै।
तर उनले चेक गर्दैन, अब गर्न पनि सक्छन्, तर त्यो चेक गरेको मलाई थाहा छैन अहिलेसम्म, त्यसरी चेक गरेको चाहिँ।
अनि
भनेपछि यो ट्रान्सपरेन्सीले पनि हस्बेन्ड वाइफको रिलेसनलाई अझ कञ्चन बनाउने।
अब
I think मेरो विचारमा one of the key element हो ट्रान्सपरेन्सी भनेको, पारदर्शिता भनेको। किनभने मेरो सोसियल इन्गेजमेन्ट बढी छ, अफिसमा पनि मेरो जिम्मेवारी बढी छ, अनि प्लस मेरो काउन्सिलमा पनि अब काम मिटिङ, अनि त्यसपछि थर्ड कुरा चाहिँ म आफै पनि सोसियलाइज हुन, अलिकति बाहिर नेटवर्किङ गर्न, सोसियलाइज गर्न, सोसियल कामहरूमा एक्टिभ हुन मन लाग्छ। यो सबै कुरामा चाहिँ मैले ट्रान्सपरेन्सी, म ट्रान्सपरेन्ट भइनँ भने, यो सबै कुरा उनलाई मैले भनिनँ अथवा जानकारी गराइनँ भने त्यो चाहिँ it may be one of the sources of conflicts between of two of us जस्तो लाग्छ मलाई।
तपाईँहरू दुईजना मात्रै नभएर अहिले यहाँको यो सबैमा एउटा मेन कज पनि होला होइन? कसरी हेर्नुहुन्छ
I think त्यो जस्तो लाग्छ।
त्यो चाहिँ हुनुपर्छ, ट्रान्सपेरेन्ट हुनुपर्छ।
है? सबै श्रीमानको एक्टिभिटी सबै श्रीमतीले जान्न पाउने उसको अधिकार हो, त्यसको अर्थ होइन?
अनि विश्वास हुँदै कहिले गर्ने। हजुर, श्रीमानले बताउनु जरुरी।
अनि श्रीमानले अनि श्रीमतीले को एक्टिभिटी श्रीमानलाई हुनु पर्यो।
श्रीमानले हजुर।
हामी त्यो मात्रै होइन, जस्तो हाम्रो आर्थिक कुरा पनि सबै लेनदेनका कुरादेखि लिएर ब्याङ्क ब्यालेन्सको कुरादेखि लिएर खर्च पर्चको कुराहरू पनि एकदमै ट्रान्सपरेन्ट हुन्छ हाम्रो। मैले कति खर्च गर्छु, मैले कति खर्च गर्छु एक्ज्याक्टली उनलाई थाहा हुन्छ त्यो कुरा।
कसले गर्छ बढी?
अनि अब उनी त खासै खर्च गर्दैनन्।
म त केही पनि गर्ने होइन,
सपिङ जाँदाखेरि पनि हामी दुवैजना सँगै जान्छौँ usually most of the time. उनको पर्सनल सपिङमा पनि म आफूसँगै हुन्छु मोस्ट अफ the time. त्यस कारणले गर्दाखेरि त्यो ट्रान्सपरेन्ट चाहिँ हाम्रो आर्थिक कारोबारमा पनि त्यत्तिकै ट्रान्सपरेन्ट छ। त्यस कारणले गर्दाखेरि त्यो पनि एउटा अब जब बाहिर पैसै खर्च गरिरहेको छैन, खर्च गऱ्यो भने कहाँ कति के खर्च भइरहेको छ भन्ने थाहा हुन्छ भने त्यो पनि one of the key factor.
Shopping गर्न कतिको मनपर्छ त? लुगाहरू यस्तो किन्ने, अनि तपाईँले आफै रोज्नुपर्छ कि आफैले इच्छाले किन्नुहुन्छ कि बच्चुजीलाई सोध्नुपर्छ?
सपिङ गर्न मनपर्छ मलाई। कुनै बेला आफू कन्फ्युज भयो भने सोध्छु।
कन्फ्युज भयो भने मात्रै, लिने नलिने सवालमा होइन,
हजुर होइन, कलरमा यताउता चाहिँ मलाई यो कुन चाहिँ ठिक छ म उहाँसँग सोध्छु, तर ल्याउँ नल्याउँ चाहिँ सोध्दिनँ, मलाई लिने।
त्यसमा पनि हामी अलिक फरक छौँ। म चाहिँ सपिङ गर्न गएपछि मैले देखेपछि त्यो पिक गरिहाल्छु। जे हिँड्दा हिँड्दै यसो मन पऱ्यो, म एकदमै त्यो गहिरिएर यो कस्तो कस्तो छैन, हिँड्दा हिँड्दै सट्ट मन पऱ्यो भने मैले यो भयो किनिहालेँ मैले।
चुज गर्नुहुन्न,
उनको चाहिँ अनि त्यसलाई ओल्टाइ पल्टाइ हेर्ने, त्यसलाई साइज हेर्ने, अब कलर हेर्ने, अनि अप्सन हेर्ने, अर्को अप्सन हेर्ने, त्यसको पैसा हेर्ने, त्यसको अर्को कुरा हेर्ने, अनि उनको चाहिँ त्यो धेरै टाइम लाग्ने विचार गर्ने छ।
विचार गर्नुहुँदो रहेछ।
म चाहिँ त्यस्तो छैन। म चाहिँ धेरै जसो कुराहरू हामी सँगै नै किनिहाल्छौँ, जे सपिङ गर्छौँ। ग्रोसरी बाहेकका सपिङहरू चाहिँ अलमोस्ट हामी सँगै नै हुन्छौँ।
एकले अर्कालाई कतिको तपाईँहरू बुझ्नुहुन्छ जस्तो लाग्छ?
हामी 25 वर्षको यो वैवाहिक जीवनमा चाहिँ जहाँसम्म लाग्छ हामी एकदमै बुझ्छौँ जस्तो लाग्छ मलाई।
100%। म केही प्रश्नहरू सोध्छु है, फ्याट फ्याट भन्नुहोस् ल।
हस्,
म पहिला यशोदाजीलाई सोध्छु, बच्चुजीको इन्ट्रेस्ट केमा छ?
इन्ट्रेस्ट उहाँको लेख्ने
लेख्ने
जस्तो लाग्छ मलाई त।
हो?
हो, लेख्ने पढ्नेमै मेरो इन्ट्रेस्ट बढी हो।
पक्का हो?
हो, त्यस्तो लाग्छ मलाई।
अब त्यो लेखिरहेको हुन्छ यता, मलाई त्यस्तो
केही न केही गरेर हुन्छ म।
त्यस्तो बच्चुजी अलि एग्रेसिभ भन्दै हुनुहुन्थ्यो, रिसाएको बेला के गर्नुहुन्छ?
रिसाएको बेलामा त केही पनि गर्ने होइन, जस्तो अब चुप्प लाएर बस्ने अथवा यता नजिकको केही केही छ भने तोडफोड गरिदिने, त अलि एग्रेसिभ टाइपले सर्ट रिसाउने।
Short temper.
हजुर
सर्ट टेम्पर्ड छु म।
अनि फाइ फु गर्नुहुन्छ
हजुर, अनि कुल डाउन आफैले गराउनुहुन्छ,
म आफै पनि डाइभर्ट गर्न ट्राई गर्छु,
है?
तर पनि हुँदैन।
आफैले आफैलाई डाइभर्ट गर्ने ट्राई गर्छु, म आफूलाई इन्गेज गर्ने डाइभर्ट गर्ने ट्राई गर्छु, तर त्यो स्थिति चाहिँ अलिकति नआओस् भन्नेमा सजग हुन्छु म।
नआओस्, उहाँ पनि सजग हुनुहुँदो रहेछ होइन?
हो,
त्यसो तपाईँहरू फिल्म हेर्ने कुरा गर्नुभयो होइन, बच्चुजीको मनपर्ने हिरो एक्टर दुइटै भन्नुहोस् न।
हजुर नेपाली हिन्दी? हिन्दी सलमान,
हिन्दी चाहिँ सलमानै हो, ठिक।
नेपाली?
नेपाली मेबी राई समाल।
सही कुरो, तपाईँले तिनटै प्रश्नको सही जवाब दिनुभयो, राम्ररी बुझ्नु भएको रहेछ।
राई सलमान।
म त्यस्तै बच्चुजीलाई सोध्छु, उहाँको बेस्ट कलर थाहा छ?
हजुर, बेस्ट कलर चाहिँ धेरै जसो सपिङमा जाँदाखेरि मरुन कलरको भएपछि यो लिइहाल्नुपर्छ है,
तपाईँले
त्यो
यो चाहिँ
अघि चिट चोरेर आउनुभयो कि क्या हो?
एउटा त मैले लिनै हाल्छु।
होइन चिज होइन, मरुन कलरको चाहिँ जहाँ पनि जाँदाखेरि जस्तो अब युजली हामी अब सँगै जाँदाखेरि अब चाहे एसियन सप्स अथवा नेपाली कुर्ता सुरुवाल साडी पसल होस् अथवा चाहिँ अरू पनि जाँदाखेरि पनि मरुन भएपछि त्यो पिकअप गर्ने चलन छ। त्यो चाहिँ मैले पनि एक्लै किन्नु पऱ्यो भने सर्टलिस्ट गराउने।
होइन, मेरो सानो भान्जा भान्जीले नि त्यो मरुन कलर देख्यो कि त्यो माइजू कलर, माइजू
माइजूको कलर भन्छन् है।
माइजू कलर, माइजू कलर भन्छन् उनीहरूले।
कलर।
उहाँको इन्ट्रेस्ट केमा छ?
उनको इन्ट्रेस्ट चाहिँ धेरै जसो फिल्म हेर्ने, के अरे सिरियल हेर्ने, हिन्दी सिरियल हेर्ने, किनभने काम भयो काम भइहाल्यो होइन। अनि कामबाट घर बसेर आउँदाखेरि चाहिँ घरको काम बाहेकमा फुर्सद भयो भने चाहिँ most of the time TV हेर्ने, सिरियल हेर्ने अथवा इन्डियन प्रोग्रामहरू, धेरै जसो हिन्दी प्रोग्रामहरू हेरेको देख्छु म चाहिँ, हिन्दी च्यानलहरू हेरेको देख्छु।
TV हेर्ने। अलिकति मिलेर चाहिँ गाना सुन्ने उहाँको इन्ट्रेस्ट छ अरे, गीत सुनेर घरमा बस्ने।
त्यो अब जस्तो युट्युबमै हो, तर अब जस्तो अब गाना हिन्दी च्यानलहरूबाट आउने, अब कहिले सिरियल कहिले गीत पनि हो।
सिमिलर भयो। खानामा के मन पराउनुहुन्छ उहाँ?
खानामा त नेपाली, त्यसमा पनि मोमो, प्रायः जसो चाहिँ मोमो ल्याइदिनुपर्छ मैले। अब त्यो म कहीँबाट आउँदाखेरि चाहिँ मोमो ल्यायो भने खुसी हुने चलन छ।
कहीँबाट आउनुभयो भने उहाँ दाल भात मन पराउनुहुन्छ अरे।
नेपाली पनि हो, अब मोमो पनि, दाल भात तरकारी पनि घरमा त्यो त सधैँ भइहाल्यो होइन।
त्यस तपाईँहरूले एकले अर्कालाई राम्ररी बुझ्नु भएको रहेछ, एकले अर्कालाई खुसी गर्नुभएको रहेछ। र हामी कार्यक्रमको अन्त्यमा छौँ होइन, जाँदा जाँदै होइन, बच्चुजीको त्यस्तो केही चेन्ज गर्नुपर्ने ह्याबिट?
चेन्ज गर्नुपर्ने हेबिट त खासै छैन, तर कुनै बेला कसैलाई नो भन्दै हुन्थ्यो अनि सबैलाई विश्वास गर्ने उहाँको बानी छ। त्यस भएको कारणले कहिले कहिले त्यो विश्वास, सबै मान्छे विश्वास गर्न लायक हुँदैन। कुनै बेला चाहिँ अलि त्यस्तो के कसैलाई झट्टै विश्वास नगरिदिए हुन्थ्यो र कसैलाई कुनै बेला चाहिँ नो नो भन्दै पनि हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
बच्चुजी?
उनको बारेमा कुरा गर्दाखेरि मैले अहिले भनिसकेँ होइन, उनी चाहिँ अलिक ओपन, रिजर्भभन्दा अलिक बढी रिजर्भ छिन्, अनि अलिकति त्यो रिजर्भ हुनुभन्दा चाहिँ अलिक ओपन भयो हुन्थ्यो जस्तो लाग्छ। अनि अर्को चाहिँ एम्बिसनको कुरा गर्दाखेरि चाहिँ उनीमा एम्बिसन छैन, म चाहिँ उनी अलि एम्बिसियस भइदियो हुन्थ्यो, अलि थोर बहुत एम्बिसियस भइदियो हुन्थ्यो भन्ने लाग्छ मलाई।
थोर बहुत।
इम्प्रुभमेन्ट गर्ने अब जे चलिरहेको छ ठिकै छ, अहिलेसम्म 25 इयर्ससम्म राम्रै चलिरहेको छ।
अब तपाईँहरूको 25औं एनिभर्सरी त मनाउनुहुन्छ होला, कसरी मनाउने योजना छ?
हाम्रो 25औँ एनिभर्सरी मनाउने डिफ्रेन्ट अप्सन्सहरू छलफल गऱ्यौँ हामीले। छलफल मध्येमा चाहिँ अहिलेसम्मको एग्रिमेन्ट चाहिँ दुईजना छोराछोरीसँगको पनि एग्रिमेन्टमा चाहिँ हामीले च्यारिटी गरेर हामीले एनिभर्सरीमा जति पैसा खर्च गर्थ्यौँ त्यो बराबर इक्विभ्यालेन्ट चाहिँ नेपालको कुनै एउटा च्यारिटी अर्गनाइजेसनलाई दिने अथवा चाहिँ च्यारिटी गर्ने भन्ने कुरामा तय भएको छ।
कति राम्रो विचार पास गर्नुभएको छ, कति राम्रो, कति खुसीको कुरा।
अहिलेसम्म त्यो एग्रिमेन्ट भएको छ।
तपाईँहरू दुईजनामा को रोमान्टिक यशोदाजी?
उहाँ नै हो कि हेर्दाखेरि त उहाँ नै लाग्छ।
हेर्दाखेरि मात्रै हो।
हेर्दाखेरि कि व्यवहारमा? उहाँ बढी खुसी भएको बेला अथवा रोमान्टिक भएको बेला के गर्नुहुन्छ? रोज ल्याएर दिने अथवा गिफ्ट ल्याइदिने अथवा यसु अथवा यशोदा भन्ने त्यस्तो के गीत गाउने के गर्नुहुन्छ?
खुसी हुँदा
के गर्छु,
के खुसी हुँदा अब त्यस्तै घुम्न जाने हामी यताउता,
ल हिँड हिँड फिल्म हेर्न जाउँ,
त्यो जाउँ सपिङ जाउँ, सपिङ नै मनपर्छ नि मलाई, अनि लिएर जाउँ ल सपिङ जाउँ यता जाउँ
आज तिमीलाई म डायमन्डको हार किनिदिन्छु, आज तिमीलाई म यो गहना किनिदिन्छु भन्ने हो?
त्यस्तो
बाहिर निस्किन मन लाग्छ मलाई। हामी खुसी भयौँ भने घर कति बस्ने, म चाहिँ हो,
जाउँ घर कति बस्ने, यता जाउँ उता जाउँ खाना खान जाउँ त्यो गरौँ त्यस्तो
म उनलाई बाहिर निस्कनको लागि चाहिँ सबैभन्दा बढी रिक्वेस्ट गर्ने, सबैभन्दा बढीले जाउँ है भन्ने, बरु उनबाट बरु नजाउँ, छोडिदियो आज नजाने भन्ने चाहिँ धेरै पटक हुन्छ।
घरैमा बसौँ भन्छु मैले नेपालमा।
मैले चाहिँ जाउँ भन्दा म चाहिँ आज जाउँ है, जानुपर्छ आज, म अलिक मुड भएको बेलामा ल आज बाहिर जाउँ, काहीँ नभए लङै ड्राइभ जाउँ, काहीँ नभए चाहिँ रेस्टुरेन्ट जाउँ, काहीँ कसैलाई भेट्न जाउँ, कसैलाई काहीँ जाउँ भन्ने लाग्छ।
ओहो, अनि तपाईँ नै बढी रोमान्टिक हुनुहुँदो रहेछ।
हजुर
उनी चाहिँ बाहिर नजाने कुरामा चाहिँ नजाउँ भयो ठिकै छ, यतिकै ठिक छ किन जाने भन्ने कुरामा चाहिँ उनी बढी छन्। त्यस कारणले म चाहिँ अलिकति
उहाँ नै रोमान्टिक हो
आफूलाई अलिक बढी बाहिर निस्किनुपर्छ घरबाट भन्ने जस्तो लाग्छ रोमान्टिक हुँदाखेरि, अब मुड खुसी हुँदाखेरि।
भन्दाखेरि
उहाँ चाहिँ तपाईँ खुसी हुँदा चाहिँ के गर्नुहुन्छ उहाँ?
म खुसी, उनी खुसी हुँदा, उनी खुसी हुँदाखेरि चाहिँ मलाई चाहिँ उनलाई रेस्टुरेन्ट जानु मन लाग्छ खानालाई, अनि त्यसपछि सपिङ जानु मन लाग्छ उनलाई खुसी हुँदाखेरि।
होइन होइन, उनी खुसी हुँदा खाना
काहीँ के भयो भने उनले रिक्वेस्ट गर्ने भनेको चाहिँ काहीँ त्यही काहीँ उनलाई किन्नुपर्ने भयो भने, स्पेसल्ली चाहिँ किन्नुपर्ने भयो भने
ए ल जाउँ न जाउँ।
पर्ने हो भने
पर्ने भयो भने चाहिँ सपिङ जाउँ है भन्ने रिक्वेस्ट आउँछ।
भनेपछि तिजको बेला, दसैँ तिहारको बेला स्पेसली रिक्वेस्ट आउने भयो।
त्यो चाहिँ सपिङ जान्छ। जस्तो अब कुनै नेपाली इभेन्टहरू हुने भयो भने अथवा कुनै अब नेपाली अब साडी कुर्ता सुरुवाल आदि इत्यादि जुन कुराहरू पाइन्छ त्यस्तो किन्न जाउँ भन्ने रिक्वेस्ट आउँछ।
इभेन्ट हुने भयो भने।
हवस् त, तपाईँहरूको यो वैवाहिक सम्बन्ध होइन अझै सुमधुर अनि एकले अर्कालाई यति राम्रो अन्डरस्ट्यान्डिङ हुँदै जाओस् होइन, अझै धेरै धेरै शुभकामना। आइदिनु भयो त्यसको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, हाम्रो तर्फबाट पनि हामीलाई निम्ता गरिदिनु भयो, प्लस हाम्रो आफ्नो अब वैवाहिक जीवन 25 वर्षसम्मको वैवाहिक जीवनको बारेमा सम्पूर्ण दर्शकहरूलाई सेयर गर्ने मौका पाइयो, त्यो खुसी लाग्यो। किनभने यो 25th इयरको एनिभर्सरी पनि हुँदैछ, अनि 25th इयरसम्मको एकमुष्ट सबै कुराहरू अब आफ्नो मनका कुराहरू, कतिपय कुराहरू धेरै मान्छेलाई हाम्रो बारेमा थाहा छैन, हामी हाम्रो वैवाहिक जीवन कसरी गएको छ, कसरी बितेको छ भन्ने थाहा छैन। त्यो सेयर गर्न पाउँदा हामीलाई यो स्पेसली 25 वर्षको हाम्रो एनिभर्सरीको इयरमा यो सबै कुरा सेयर गर्न पाउँदा हामी निकै खुसी छौँ। तपाईँलाई पनि धन्यवाद, गोर्खा च्यानललाई पनि स्पेसल धन्यवाद।
हवस् त दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो काउन्सिलर डाक्टर बच्चु कैलाश कैनी। उहाँसँगको यो रमाइलो कुराकानी सिद्धिसकेको छ। उहाँको जीवन सङ्गिनी यशोदा कैनी हुनुहुन्थ्यो। यो रमाइलो कुराकानीसँगै आउँदो साता नयाँ दम्पतिका साथ हामी आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म बिमला लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, तपाईँको बाँकी समय सुखद रहोस्।